नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई फेरि 24 घण्टे स्पष्टीकरण सोधेका छन्। यसअघि सोधेको स्पष्टीकरणको जवाफ चित्त नबुझेको भन्दै मन्त्री खड्काले फेरि स्पष्टीकरण सोधेका हुन्। घिसिङलाई सरकारले सोमबारको मन्त्री परिषदको बैठकबाट हटाउने तयारी गरेको थियो, तर चौतर्फी दबावका कारण सरकार पछि हटेको थियो। प्राधिकरणको सञ्चालक समितिको अध्यक्षमा खड्का नियुक्ति भए यता आन्तरिक भ्रमण वा अन्तर्राष्ट्रिय भ्रमणमा कतिपटक गएको भन्ने विषयमा पनि घिसिङलाई प्रश्न सोधिएको छ। बागमती प्रदेशको सहकारी तथा गरिबी निवारण मन्त्री मधुकुमार श्रेष्ठको स्वकीय सचिव रवि थापाले आत्महत्या गरेका छन्। उनले सोमबार राति गहुँमा राख्ने विषादी ट्याब्लेट सेवन गरेर आत्महत्या गरेका हुन्। प्रदेशको सहकारी मन्त्रालय मातहतमा रहेको सहकारी महाशाखाले गत पुस 28 गते समस्याग्रस्त सहकारी घोषणा गरेको Sumeru saving and credit cooperative लिमिटेडको विषयमा फोनमा गरेको कुराकानी बाहिरिएपछि थापाले आत्महत्या गरेको खुलेको छ। धादिङको धुनीबेसी नगरपालिका 9 घर भएका थापा केही महिना अघि मात्रै मन्त्री श्रेष्ठको स्वकीयमा नियुक्त भएका थिए। बाढी पहिरो जस्ता मनसुनजन्य घटनामा परी बेपत्ता भएका परिवारले मृतक सरह राहत पाउने भएका छन्। सोमबार बसेको मन्त्री परिषदको बैठकले 2080 वैशाख 1 गतेदेखि यताका मनसुनजन्य विपदमा परी बेपत्ता भएका व्यक्तिका परिवारलाई यस्तो राहत उपलब्ध गराउने निर्णय गरेको हो। सरकारका प्रवक्ता तथा सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार त्यस्तो विपदमा बेपत्ता भएको व्यक्ति 10 दिनसम्म पनि फेला पर्न नसकेको अवस्था यकिन गरी सम्बन्धित जिल्ला विपद व्यवस्थापन कोष मार्फत मृतक सरह राहत उपलब्ध गराउने निर्णय भएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पाथिभरा केबुल कार निर्माण विवादमा सरकारले बल प्रयोग गरे आफूहरू आन्दोलनकारीको पक्षमा उभिने बताएका छन्। जनतासँग माओवादी तराई प्रदेश जागरण अभियान अन्तर्गत मोरङको कानेपोखरी गाउँपालिकाको रमाइलो बजारमा आयोजित खबरदार सभा तथा दोस्रो गाउँ सम्मेलन उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। पाथिभराको मुद्दा सांस्कृतिक र भावनात्मक ऐतिहासिक मुद्दा भएको बताउँदै प्रचण्डले यसमा बल प्रयोग गर्ने दुस्साहस नगर्न सरकारलाई चेतावनी समेत दिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय सभालाई फेरि वृद्धाश्रम भनेका छन्। प्रतिनिधि सभाको बैठकमा आम सञ्चार विधेयकमाथिको छलफलका क्रममा उनले राष्ट्रिय सभालाई फेरि वृद्धाश्रम भनेका हुन्। सांसद शाहीले राष्ट्रिय सभालाई वृद्धाश्रम भनेपछि माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डे र एमाले सांसद रघुजी पन्तले उठेर विरोध समेत जनाएका थिए। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले वर्तमान दल र तिनीहरूको अवस्थासहित राजनीतिक प्रतिवेदन प्रस्तुत गरेका छन्। वर्तमान सरकार लामो समय नटिक्ने दावीसहितको राजनीतिक प्रतिवेदनमा उनले वर्तमान सत्ता सहयात्री दल नेपाली काङ्ग्रेस र नेकपा एमाले सहित विप्लव नेकपा बारे पनि उक्त प्रतिवेदन मार्फत टिप्पणी गरेका हुन्। पार्टीको केन्द्रीय समिति बैठकमा महतोले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा अहिलेको सरकार चीनको सहयोगमा बनेको आरोप पनि लगाएका थिए। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले झापामा आफू आक्रोशित भएकोमा नेता कार्यकर्तासँग माफी मागेका छन्। माओवादीको तराई मधेस जागरण अभियानको झापामा उद्घाटन कार्यक्रममा सोमबार मन्तव्य दिइरहेका नारायण काजी आक्रोशित हुँदै बिचमै बोल्न छोडेर फर्किएका थिए। आफूबाट हुन पुगेको उक्त व्यवहारप्रति उनले चितवन पुगेर माफी मागेका हुन्। झापामा आफूमा मनोवैज्ञानिक रूपमा अवरोध जस्तो भएपछि आफूलाई बिजाएको र त्यसपछि थप नबोलेको उनको प्रष्टीकरण थियो। सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीया रिम्कु कुमारी सदायको मृत्यु प्रकरणमा पक्राउ परेका 3 जनामाथि अनुसन्धान गर्न 5 दिन म्याद थप गरिएको छ। पक्राउ परेका चन्देश्वर मण्डल, राम विनोद मण्डल र कमलेश कुमार दासमाथि अनुसन्धान गर्नका लागि जिल्ला अदालत सिराहाबाट सोमबार म्याद थप गरिएको हो।
सिराहा प्रहरीले आइतबार मात्रै घटना दबाउन पञ्चायती बसेको आरोपमा 8 जनालाई नियन्त्रणमा लिएको थियो। तीमध्ये 3 जना दोषी देखिएपछि उनीहरू विरुद्ध म्याद थप गरेर अनुसन्धान अघि बढाइएको हो। सशस्त्र प्रहरी बलकी इन्सपेक्टर सन्तोषी महतको मृत्यु प्रकरणमा इन्सपेक्टर विवेक जोशी पक्राउ परेका छन्। आत्महत्या दुरुत्साहनमा किटानी जाहेरीका आधारमा इन्सपेक्टर जोशीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका डिएसपी बसन्त शर्माले जानकारी दिए। पक्राउ परेका इन्सपेक्टर 23 नम्बर गन तनहुमा कार्यरत छन्। मृतक सन्तोषीका परिवारले सोमबार जोशी विरुद्ध उजुरी दिएका थिए। जारी युक्रेन रुस युद्धका बीच संयुक्त राष्ट्र सङ्घमा अमेरिकाले पहिलो पटक रुसको पक्षमा मतदान गर्दा नेपालले भने युक्रेनको साथ दिएको छ। सोमबार पेश गरिएको रुसलाई युक्रेनी क्षेत्रबाट हटाउने एक प्रस्तावका पक्षमा नेपालसहित 96 देशले समर्थन गरेका थिए, जबकि भारत र चीनसहित संयुक्त राष्ट्र सङ्घमा आबद्ध 65 देशले मतदानमा भाग नै लिएनन्। रुस युक्रेन युद्ध तेस्रो वर्षमा प्रवेश गरेसँगै युक्रेनी क्षेत्रबाट रुसलाई हटाउन मतदान भएको थियो। यद्यपि रुसले युक्रेनको भूभागमा गरेको कारवाहीको राष्ट्रसङ्घको बहुमतले विरोध जनाएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाले Four Nations International Women's Football च्याम्पियनसिपको final खेलमा निमन्त्रणा बिना रङ्गशालामा नआउन विशिष्ट व्यक्तिहरूलाई आग्रह गरेको छ। बुधबारको फाइनल खेल अघि मङ्गलबार आयोजित पत्रकार सम्मेलनमा एन्फा कम्पिटिसन्स डाइरेक्टर सञ्जीव मिश्रले मेयरदेखि सांसद मन्त्रीहरूलाई बिना निमन्त्रणा मैदान नआउन आग्रह गरेका हुन्। बिना निमन्त्रणा मैदान आउँदा व्यवस्थापन गर्न गाह्रो हुने भन्दै निमन्त्रणा नभएको विशिष्ट व्यक्ति मैदानमा नआउन उनको अनुरोध थियो। Four Nations International Women's Football च्याम्पियनसिपको उपाधिका लागि बुधबार नेपाल र म्यानमार बीच प्रतिस्पर्धा हुँदैछ। उक्त खेल दशरथ रङ्गशालामा साँझ 6 बजेबाट सुरु हुनेछ। नेपाली बजारमा सुनको मूल्यले पुनः नयाँ रेकर्ड कायम गरेको छ। लगातार बढिरहेको सुनको मूल्य मङ्गलबार हालसम्मकै उच्च बिन्दुमा पुगेको हो। यो सँगै सुनको मूल्य प्रति तोला 1,71,300 रुपैयाँ पुगेको छ। त्यसैगरी चाँदीको मूल्य भने घटेर 1,970 रुपैयाँ पुग्यो।